नारायण काफ्ले। यहाँहरू हेरिरहनु भएको छ केन्द्रबिन्दु अनलाइन टेलिभिजन। आज हामीसँग केन्द्रबिन्दु कार्यालयमा विशेष अतिथि हुनुहुन्छ, उहाँ अभिनेता पनि हुनुहुन्छ, प्रसिद्ध ज्योतिष हरिहर अधिकारीज्यू। अहिले दशैं नजिकिँदैछ, पितृपक्ष पछाडि तत्कालै दशैं सुरु भइहाल्छ। हामी आज यही दशैंको विषयलाई लिएर उहाँसँग कुरा गर्नेछौँ। अझ दशैंलाई ज्योतिषीय कोणबाट हामीले फरक आयामबाट उहाँसँग दशैंका विषयमा छलफल गर्नेछौँ। अधिकारीज्यू नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु कार्यक्रममा।
नमस्कार, धन्यवाद। हस्,
यो दशैं चाहिँ विशेष गरी सधैँभरि यो शरद ऋतुमा मात्रै पर्छ, अरूमा पर्दैन, यसको चाहिँ कारण के?
हजुर। हो। यस्तो छ के अरे, दशैं नर्मल्ली खास चारवटा खालको हामीले बुझ्नमा आएको छ होइन। एउटा यो विजयादशमी भइहाल्यो जुन शरद ऋतुमा पर्छ, अर्को छ चैते दशैं भन्छौँ हामी, अर्को असारमा र माघ महिनातिर पनि हुन्छ, जुन चाहिँ हजुरको यो तान्त्रिकहरूले सिद्धि गर्नको लागि त्यो दशमी तिथि त अब जति बेला पनि दशमी तिथि भइरहेको हुन्छ। तर दशमी तिथि यो जुन विजयादशमीको तिथि छ, यो चाहिँ जस्तै कि हाम्रो यो जति पनि संस्कृति र परम्पराको जुन स्टार्टिङ पोइन्ट जुन थियो नि, जति हामीले सुन्नमा बुझ्नमा आएको, जस्तै कि देवी दुर्गा माताले महिषासुरलाई विजय प्राप्त गरेको त्यति बेलाको जुन तिथि छ, त्यति बेलाको जुन टाइम छ, समय छ, जुन तिथि छ, त्यति बेलाको जुन ऋतु थियो, त्यति बेलाको जुन मुहुर्त थियो, त्यही सिस्टम क्यालकुलेसन गर्दै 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 यसमा आउने हो। अब एक्ज्याक्टली गतेबाट मनाउने भएको भए चाहिँ हजुरको एक्ज्याक्टली एउटै गतेमा पर्ने थियो, जस्तै कि नयाँ वर्ष 1 गते भने जस्तै। तर चाहिँ तिथिको आधारबाट मनाउने भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ तलमाथि फ्लक्चुएसन हुने कुरा त सामान्य भइहाल्यो। हजुर,
आम मान्छेले बुझ्ने भाषामा दशैंको क्यालेन्डर चाहिँ कसरी तयार हुन्छ, कसरी तयार गर्छन् दशैंको क्यालेन्डर भन्ने।
दसैँको क्यालेन्डर अब यो हजुरको खास पञ्चाङ्ग निर्णायक समितिले तयार गर्ने हो मेन दसैँको क्यालेन्डर होइन। यसमा दसैँको क्यालेन्डर तयार गर्ने भन्ने त्यस्तो विशेष भनेर दसैँको क्यालेन्डरको लागि विशेष गरेर तयार गर्ने भन्ने त केही पनि छैन। जसरी नै अरू तिथिहरू मितिहरू परिरहेको हुन्छन्, सेम तिथि मिति राख्ने हो, विजयदशमी यही नै हो जुन पहिलादेखिको हजुरको सिस्टममै आधारित हुने भयो त्यो।
अर्को जस्तो
यसमा चाहिँ जस्तै कि हामीलाई लाग्न सक्छ कि दसैँको क्यालेन्डरमा दसैँ तिहार यो एकदमै कुनै विशेष छुट्टै तरिकाले नयाँ बनेर अथवा नयाँ कुनै चिज ल्याएर हामीले त्यो क्यालेन्डर बनाउँछौँ भन्ने जुन छ त्यो छँदै छैन। पुरानै सिस्टम फलो गर्दै जाने हो, तिथिमिति मिलाउँदै जाने हो।
अब अर्को क्वेसन, अलिक फन्टुस क्वेसन जस्तो होला हुनसक्छ, यो दशैं किन मनाउने र कसले मनाउने भन्ने सोध्यो भने यहाँले के एन्सर दिनुहुन्छ?
हजुर, होइन, ठिक छ। हजुर हजुर हजुर, मैले के एन्सर दिन्छु भन्दाखेरि जस्तै कि हामीले रामनवमी मनाउँछौँ, हामीले चाहिँ तिहार भाइटिका मनाउँछौँ, हामीले चाहिँ विजयादशमी मनाउँछौँ, हामीले चाहिँ अरू थुप्रै चाडपर्वहरू मनाउँछौँ, होली मनाउँछौँ, थुप्रै चिजहरू मनाउँछौँ। यो चाहिँ जस्तै कि एउटा परम्परालाई हामीले हाम्रो चाहिँ धर्मभित्र यो गाँसिन गयो भनेको चाहिँ जस्तै कि हजुरको यो जति पनि हजुरको कथाहरू छन्, जस्तै कि भगवान्हरूका कथाहरू छन्, त्यस पछाडिदेखि लिएर रामायणका कथाहरू छन्, जुन कथाबाट चाहिँ हामीले रामनवमी मनाउने गरिरहेका छौँ, रामको जन्म भनेर, भगवान्को जन्म भनेर होइन। यो कथाबाट निर्धारण गरिएको मेन त यसको बेस त कथा हो नि त, कथा हो नि त। अब त्यो कथा कसले देखाएको छ अथवा कसले देखाएको छैन भन्ने कुरा त हामीलाई थाहा छैन, तर त्यो कथाको बेसबाट चाहिँ हामीले जस्तै कि महिषासुरमाथि विजय प्राप्त गरेको दशौँ दिनमा गएर विजय प्राप्त गरेको तिथि भनेर चाहिँ दशमी तिथि भनेर मनाउने हो, सिम्पल्ली।
कसले मनाउने, कसले कसले मनाउने?
यो चाहिँ अब हिन्दू परम्पराभित्रका व्यक्तिहरूले सबैले मनाइरहेका हुन्छन्। जस्तै कि हजुरको इन्डियामा पनि दशहरा भनेर मनाइन्छ, देवी दुर्गाको पूजा आराधना गरिन्छ। अनि अर्को एउटा छुट्टै खालको एउटा पर्सेप्सन पनि छ, जस्तै कि दशमी भनेपछि त अगाडि नवमी पनि त आउँछ, नवरात्रि आउँछ। नवरात्रिसँगको शिवरात्रिको कनेक्सन अलिकति जोडिए जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि जस्तै कि यहाँनिर जस्तै कि पुरै फुल अन धार्मिक मात्रै नभएर यसको पछाडि कति चाहिँ साइन्टिफिक कुराहरू पनि जोडिया छन् जस्तो चाहिँ मलाई अनुभव हुन्छ। किन भन्दाखेरि कति मान्छेकोहरूको कुरा सुन्दाखेरि, कति रिसर्च गर्दाखेरि, किनकि हामी त अहिले चाहिँ विज्ञ त होइनौँ होइन, कति धेरै वर्षौँदेखि काम गरिरहेका मान्छेहरू र यी चिजहरूलाई एनालाइसिस गरिरहेका व्यक्तिहरू पनि विज्ञ हुनुहुन्न। हामी त सिक्दै जान्दै बुझ्दै आफूले जान्ने कुराहरू सेयर गर्ने क्रममा छौँ। शिवरात्रिमा हामीले चाहिँ भगवान् शिवजीलाई पूजाआजा गर्ने गर्छौँ र लिङ्ग पूजाआजा गर्ने गर्छौँ शिवरात्रिमा होइन, शिवलिङ्ग पूजाआजा गर्ने गर्छौँ। भने पछाडि यसलाई अलिकति मैले यो हाम्रो ह्युमन सिस्टमको रिप्रोडक्टिभ सिस्टमलाई बुझाउँछु है। शिवरात्रि भनेको, शिव भनेको चाहिँ प्राण भनौँ होइन, शिव रात्रिमा प्रवेश गर्ने, एकदम यसलाई प्योरली साइन्टिफिकल्ली मात्रै बुझ्नुहोस् है, अहिले धर्मसँग कनेक्ट नगरेर साइन्टिफिकल्ली मात्रै बुझौँ है एकछिनको लागि। शिव भनेको चाहिँ मान्छेको शरीरबाट निस्कने शिव जुन हुन्छ, प्राण भनौँ जसलाई शिव भनौँ, त्यो प्रवेश गर्ने रात्रिमा, अन्धकारमा, आमाको वमभित्र, एउटा गर्भभित्र प्रवेश गर्ने रात्रि शिवरात्रि। शिवरात्रिको ठ्याक्कै 9 महिनापछि नवरात्रि। शिवरात्रिमा पूजा गर्छौँ हामीले लिङ्गको, नवरात्रिमा पूजा गर्छौँ हामीले देवी दुर्गा भगवतीको, किनकि ठ्याक्कै 9 महिनापछि फागुन, चैत्र, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, ठ्याक्कै 9 महिनापछि शिवरात्रिको 9 महिनापछि आउँछ नवरात्रि। नवरात्रिमा चाहिँ देवी, किनकि त्यहाँ त अब देवीको मात्रै पूजाआजा हुने भयो, डेलिभरीको टाइम भयो, डेलिभरीको टाइममा छ अब देवी दुर्गाको मात्रै पूजा आराधना हुने भयो। त्यही भएर एउटा खालको यो कनेक्सन पनि मैले पाएको थिएँ होइन। अब यो कतिको सत्य हो मैले साइन्टिफिकल्ली हेर्दाखेरि होइन, नर्मली बुझ्दाखेरि। अब यसमा चाहिँ अब धर्मगुरुहरूले फेरि यसले भनेको कुरा होइन, यसले अर्कै ठाउँमा लगेर जोड्यो भनेर मलाई विरोध पनि गर्न सक्नुहुन्छ होला, तर मलाई लागेको चिज त मैले भन्न पाउने भयो नि त होइन।
यसो मैले एउटा कुरा जोडेँ, भनेपछि तपाईँले धर्म र विज्ञानलाई अलग अलग रूपमा हेर्नुभयो, धर्मभित्र विज्ञान छैन
हजुर अनि छ, जोडिया छ नि त। यदि अलग अलग हेर्ने भएको भए त, अलग अलग हेर्ने भएको भए त यो धर्मभित्रको कुरामा विज्ञान घुस्दै घुस्दैन थियो नि, होइन र?
होइन, त्यसलाई त अलग पार्टमा राख्नु भने त अलग छ भने त हो नि, नभए एउटै वर्डलाई दुईतिर कभर गर्न सकिँदैन।
हजुर है नाइ, जस्तै कि हामी पूजा गर्छौँ नि त, अब जस्तै कि आज हामीले कुरा गरिरहेछौँ विश्वकर्मा पूजाको, विश्वकर्मा पूजाको दिन हो आज होइन। विश्वकर्मा हामीले त हरेक चिजलाई पूजा गर्छौँ, अग्निलाई पूजा गर्छौँ, पानीलाई पूजा गर्छौँ, हावालाई पूजा गर्छौँ, फलामलाई पूजा गर्छौँ, काठलाई पूजा गर्छौँ होइन। हरेक चिजलाई हामीले त भगवान् मानेका छौँ। पृथ्वीभित्र भएको हरेक चिजलाई हामीले भगवान् मानेर पूजा गर्छौँ। त्यसको पछाडि त वैज्ञानिक कारण पनि त छ। त्यही भएर विज्ञान र यो जोडिया चाहिँ मैले अलग गर्न खोजेँ होइन, मैले यी चिजहरू वैज्ञानिक छन् भनेर भन्नलाई यसको वैज्ञानिक थाहा पाएका रिजनहरू अगाडि निकालिदिएको मात्रै हो। धार्मिक रिजन त हामीले सुन्दै आइरहेछौँ, पूजा गर्दै आइरहेछौँ, सबैलाई थाहा छ होइन। अनि बिस्तारै बिस्तारै के भइरहेछ भन्दाखेरि धार्मिक रिजनहरू मान्छेले इग्नोर गर्न थालेका छन् कति कुराहरू। यस्तो पनि हुन्छ र, टिका लगाएर के हुन्छ र होइन, जनै लगाएर के हुन्छ र, अथवा व्रत बसेर के हुन्छ र होइन, मन्दिरमा गएर भगवान्को पूजा आराधना गरेर के हुन्छ र, भगवान् त मनभित्रै हुन्छन् भन्ने कुरालाई फलो गर्दै जाँदाखेरि आजभोलिको ट्रेन्डले चाहिँ धर्म संस्कृति परम्परालाई अलिकति हजुरको कम मात्रामा हेर्न थालेका छन्। नत्र भने हेरौँ, 10 वर्ष अगाडिको टाइममा होली आउँदाखेरि, दशैं आउँदाखेरि, तिहार आउँदाखेरि कतिको धुमधाम हुन्थ्यो देशमा होइन। र आज दशैं तिहार होली आउँदाखेरि केही पनि नर्मली हुन्न, बिदाको मात्रै टेन्सन हुन्छ मान्छेलाई, छुट्टी पाइयो अब आफ्नो छुट्टै कार्यमा हिँड्ने हुन्छन्, पूजापाठ धर्म कर्मतिर मान्छेको छैन, त्यति धेरै छैन, छन त छ एउटा लेभलमा, तर छैन। यो किन छैन भन्दाखेरि यो विज्ञानसँग कनेक्टेड छ भन्ने कुरा बुझाइदिनु पर्यो नि त। त्यो बुझिसकेपछि ओ यो विज्ञानसँग कनेक्टेड छ, यसले हामीलाई हरेक चिजमा चाहिँ हामीले हाम्रो धर्म विज्ञानसँग कनेक्टेड छ र हामीले यसलाई पालना गर्नुपर्छ, यसले हाम्रो आत्मीय सम्बन्ध बढाउँछ, हरेक चिजहरू बढाउँछ भन्ने कुरालाई हामीले बुझ्यौँ भने न हामीले यसलाई सबैले राम्रोसँग, अब भोलि जन्मिने बच्चाहरूलाई त के थाहा, हामी त एटलिस्ट 48 साल वा 52 साल 53 सालमा जन्म्या भएर एटलिस्ट हामीलाई त दुइटै यताको कुरा पनि यताको कुरा पनि हल्का थाहा भयो। तर अब हाम्रो बच्चा, हजुरको बच्चा, मेरो बच्चा, हजुरको बच्चा जन्मिँदै गयो भने अझ हामी कति त पलायन छौँ, कतिले दसैँमा टिका लाउन पाउँदैनौँ, केही गर्न पाउँदैनौँ, भोलि तिनीहरूलाई त यसको त महत्त्वै हुँदैन।
जस्तो गुरु अब अलिकति दसैँमै फोकस हौँ।
हजुर।
अहिले गुरुले भने जस्तै दसैँलाई चाहिँ विज्ञानको आँखाबाट हेर्दाखेरि कस्तो देखिन्छ, दसैँ के हो?
दसैँलाई चाहिँ विज्ञानको आँखाबाट हेर्दाखेरि जस्तै कि अब कस्तो भन्ने यसलाई भन्दाखेरि हजुरको यसको पछाडिका वैज्ञानिक कारणहरू एकदमै धेरै छन्। दसैँ मात्रै नभएर हाम्रो चाडपर्वहरू जति पनि, जस्तै कि हामीले भन्छौँ नि आत्मीय सम्बन्ध भनेर भन्छौँ नि, मान्छेहरूको बिचको आत्मीय सम्बन्ध, आत्मीय सम्बन्धलाई यसले स्ट्रङ बनाउने भयो। अब यो लास्टसम्म कनेक्ट हुन्छ। अब मैले आफूले पत्ता लगाएर थाहा पाए अनुसारको कुरा न गर्ने हो होइन। अब के छ भन्दाखेरि हजुरको जस्तै कि एउटा सानो उदाहरणबाट सुरु गरौँ है। जस्तै कुनै मान्छे एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भएपछि त्यो मान्छेको चाहिँ मानव दिमागले काम गर्न छोड्यो। दिमागले काम गर्न छोडेपछि ऊ मान्छे कोमामा गयो। मान्छे कोमामा गइसके पछाडि उसले आफ्नो बुवा आमालाई पनि चिन्दैन, साथीभाइलाई पनि चिन्दैन। दिमाग मात्रै मर्दाखेरि, अरू सबै शरीरको अङ्गहरू ठिक हुँदाखेरि दिमाग मात्रै प्यारालाइज हुँदाखेरि उसले कसैलाई पनि चिन्दैन होइन, कसैलाई पनि चिन्दैन। भनेपछि दिमाग गयो भने त हाम्रो सबै चिज जाने रहेछ। भनेपछि त हामी मऱ्यौँ भने, हाम्रो मृत्यु भयो भने त दिमाग पनि मर्छ, शरीर पनि मर्छ। र हाम्रो धार्मिक मान्यता अनुसार यहाँ हाम्रो शरीरमा आत्मा छ, आत्मा निस्किन्छ भन्ने कुरा भयो।
होइन। अब यो चिज स्टोर त दिमागमा भएर रहेछ नि त, सबै बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै त त्यो दिमागमा स्टोर भएको रहेछ। दिमाग मर्ने बित्तिकै नर्मली हामी बाँच्यौँ भने पनि दिमाग मर्ने बित्तिकै पनि हामीले चिन्ने भएनौँ। मान्छे नै हामी मरिहाल्यौँ भने त झन् चिन्ने कुरो त भँदै भएन। आत्माले त चिन्दैन नि त, आत्मा त निस्केपछि त आत्माले त आफ्नो यो शरीर मेरै हो भनेर पनि चिन्दैन, किनकि स्टोरेज हामीले आत्मामा गरेका छैनौँ, दिमागमा गरेका छौँ। अब जब हामीले यो आत्मीय सम्बन्ध भन्ने कुरा, जब हामीले परम्परा मनाउँछौँ, बुवा आमाको खुट्टा ढोक्छौँ, जब हामीले दसैँमा टिका लगाउँछौँ, आशीर्वाद लिन्छौँ, तिहारमा बहिनी दिदीबहिनीसँग टिका लगाउँछौँ, रक्षाबन्धनमा रक्षा बाँध्छौँ, होलीमा होली खेल्छौँ, यी परम्पराहरूले चाहिँ के गरिदिने भयो भन्दाखेरि अब कुनै व्यक्तिहरू मरिसकेपछि हामीले श्राद्ध दान दक्षिणाहरू गर्छौँ, यी चिजहरूले के गरिदिने भयो भन्दाखेरि हाम्रो दिमागको स्टोरेजभन्दा बाहिर आएर यदि आत्मा छ भने आत्मासँगको स्टोरेज त्यसले गराइदिने भयो, जसलाई आत्मीय सम्बन्ध भनियो। अब जब मान्छे मर्छ, जब मान्छेले रेगुलर दसैँमा आफ्नो बुवा आमा खुट्टा ढोकिरहेछ, आशीर्वाद गरिरहेछ, उसले जबरजस्ती हरेक वर्षमा त हाम्रो लगभग लगभग कतिवटा जति चाडपर्व पर्छन्, धेरै पर्छन् होइन। भनेपछि धेरैचोटि मान्छेहरूसँगको कनेक्सन हुने भयो, आत्मीय कनेक्सन हुने भयो। र त्यो कनेक्सन चाहिँ अब जस्तो कि मान्छे मऱ्यो भने के हुन्छ अरे भन्दाखेरि मान्छे मरेपछि आत्माले त चिन्दैन, तर जोसँग एकदमै धेरै आत्मीय कनेक्सन छ, एकदमै धेरै आत्मीय कनेक्सन छ, त्यो मान्छेलाई चाहिँ त्यो आत्माले एक वर्षसम्म चिन्छ अरे। अनि एक वर्षसम्म बार्छौँ नि हामी एकदमै नजिकको मान्छेले, अलि टाढाको मान्छेले 6 महिना, अलि टाढाको मान्छेले 3 महिना, अलि टाढाको मान्छेले 3 दिन, अलि टाढाको मान्छेले 1 दिन, त्यो टाइमसम्म चाहिँ हाम्रो आत्माले चाहिँ ती व्यक्तिहरूलाई याद गर्छ अरे। त्यही भएर आत्मासँग सिधै सम्बन्ध बनाउनको लागि चाहिँ हामीले यी धर्म परम्परा, दसैँ तिहार होली रक्षाबन्धन सबै चाडपर्व धुमधामले मनाउनु जरुरी छ भन्ने चाहिँ मलाई लागेको है। हजुर
अब मैले चाहिँ यो दसैँमै केन्द्रित हुन खोजेको।
हजुर
वास्तवमा दसैँलाई हामीले साइत निकाल्ने भन्छौँ है, जस्तो घटस्थापनाको भन्यो, फुलपातीको भन्यो, टिकाको भन्यो, यो साइतहरू चाहिँ कसरी निकालिन्छ र यसको चाहिँ वैज्ञानिक पक्ष के छ यसको
हजुर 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 हजुर। अब यो त हजुरको साइत निकाल्ने भनेको त हजुरको राम्रो तिथि राम्रो मिति निकाल्ने हो, राम्रो समय निकाल्ने हो। विभिन्न खालका योगहरू हुन्छन्, काल योगहरू हुन्छन्, भद्राहरू परेका हुन्छन् होइन। अब ती चिजहरू हटाएर राम्रो तिथि त एउटै नै भइगयो, तर त्यही तिथिभित्रको समय कालखण्डभित्रमा गएर हामीले राम्रो अवधि राम्रो समय निकाल्ने हो होइन। अब जस हरेक दिनको लागि पनि, जस्तै कि अब घटस्थापनाको लागि पनि होस् अथवा फुलपातीको लागि होस् अथवा टिका लगाउने मेन साइत होस् होइन, त्यो चाहिँ हामीले अब राम्रो समय ज्योतिषशास्त्रको गणना गरेर होइन, सूर्य चन्द्र मङ्गल बुध गणना गरेर अथवा चाहिँ चन्द्रमाको आधारबाट होइन, अन्त विभिन्न अरू पनि तरिकाहरू छन्, ती तरिकाबाट चाहिँ हामीले राम्रो साइत निकाल्ने भन्ने।
निकाल्छ। त्यसको
त्यसमा
हजुर
वैज्ञानिक पक्ष, वैज्ञानिक चाहिँ कारण के छ त त्यो साइत निकाल्नुको कारण?
साइत निकाल्न राम्रो समयमा कुनै पनि काम गऱ्यो भने त्यो शुभ हुन्छ, नराम्रो समयमा कुनै पनि काम गऱ्यो भने त्यो शुभ हुन्न भन्ने मान्यता हो।
बस त्यति नै हो है।
हजुर।
जस्तो यहाँले जोड्नुभयो, यो बारबेला मात्रै आधार हो या अरू चिजलाई आधार गरिन्छ साइत निकाल्नु?
साइत निकाल्नलाई चाहिँ अब हजुरको
जस्तो यो साल त पञ्चाङ्ग निर्णायक समितिले घटस्थापना र टिकाको दिन एकै समयमा साइत दिएको छ 10:35।
हजुर हजुर
त्यसको अर्थ चाहिँ दुवै मङ्गलबार परेको छ र त्यो समयमा चाहिँ शुभ समय आउँछ भन्ने हिसाबमा राखिएको हो या त्यसमा त फेरि त्यो चन्द्रमाहरू त गति त मिल्दैन, अनि त्यो त बारबेलाले मात्रै हो या त्यहाँ अरू पनि चिज पनि छ?
हजुर गति मिल्दैन। नै यस्तो छ, जस्तै कि अब सबै चिजहरू मिलाउन पनि सम्भव नहोला, किनकि पहिलाको वर्षको दसैँमा पनि मैले यसो हेर्दाखेरि यो किन भएन छ भनेर सोचिरहेको थिएँ होइन। अब पञ्चाङ्ग निर्णायक समितिको ठुलो टिम छ हेर्नुहोस् होइन, ठुलो टिम छ। अब कतिपय चिजहरूले म्याटर गर्दैन जस्तो लाग्यो उहाँहरूलाई भने इग्नोर गरिदिनुहुन्छ, मेजर मेजर चिज मिल्यो भने मानिदिनुहुन्छ उहाँहरूले होइन। अब त्यसलाई चाहिँ फलो गर्ने हो मेन होइन। अब जस्तै कि सबै चिजहरू मिलाउन नसकिने अवस्था पनि हुन्छ कहिलेकाहीँ, किन भन्दाखेरि हजुरको अब योग मिलाउनु पऱ्यो होइन, चन्द्रमाको कुराहरू मिलाउनु पऱ्यो, त्यसपछि गएर अब विभिन्न खालका चिजहरू अब कहिलेकाहीँ मान्छेहरूले दसैँमा पूजाआजा गर्ने पनि गर्छन्, अग्नि जुर्नु पऱ्यो होइन, कतिजना मान्छेहरूले विवाह गर्ने गर्छन् भनेपछि अग्नि रुद्री सबै कुराहरू जुड्नै पऱ्यो। अब सब कुराहरू मिलाउँदाखेरि अब सर्वार्थ सिद्धि योग पनि परे आउनु पऱ्यो अझ होइन। त्यही भएर कति चिजहरूलाई इग्नोर गर्दाखेरि यसले ओभरकम गर्छ भन्ने उहाँहरूको एनालाइसिसले उहाँहरूले निकाल्नुहुन्छ, त्यो उहाँहरूको पहिल्यैदेखिको एउटा ट्रेन्ड छ, त्यही फलो भइरहेछ आजसम्म, त्यही फलो गर्दाखेरि राम्रो पनि भइरहेछ, अनि त्यसैमा निकालिरहेछ उहाँहरूले। हजुर
फेरि मिलेन भनेर त्यसलाई चाहिँ भोलिपल्ट अथवा अघिल्लो दिन गर्न त मिल्दैन नि होइन।
हजुर
सायद त जस्तो कि अब घटस्थापना यो दिन भनेपछिलाई टिकाको दिन त फिक्स दिन नै हुन्छ त्यो होइन।
सायद हजुर हजुर त्यही दिन गर्नु पऱ्यो। हजुर
कहिलेकाहीँ अब 9 दिनको अथवा 10 दिनको हुन्छ, त्यो 11 दिन 12 दिन चाहिँ किन हुँदैन यसमा?
कहिलेकाहीँ चाहिँ 11 दिन 12 दिन
त्यो चाहिँ किन नभएको होला? जस्तो कि त्यो
दसैँको त्यो चाहिँ पहिल्यैदेखि बनिसकेको सिस्टम भयो हजुरको। दशमीमा दसैँ सकिन पर्यो,
भनेपछि दशमीको दिन जस्तो भए पनि साइत चाहिँ निकाल्नु पर्यो। त्यो दिन राम्रो होस् नहोस् अरू कुरो हेरिँदैन, मतलब त्यस्तो।
निकाल्न पर्यो, हेरेन होइन, सायद निकाल्नु पऱ्यो। तर यहाँनिर कुरा छ, जस्तै कि यदि दशमी तिथि परेको बेलामा राम्रो साइतै परेन अरे मानौँ कुनै वर्ष भने चाहिँ हामीले सार्न सक्ने क्षमता हुनु पर्यो है।
हो।
त्यो आजसम्म कहीँ प्रुफमा भएको छ?
भएको छैन, तर त्यो
त्यस्तो नपरेको तपाईँले आजसम्मको अध्ययनमा यो वर्षको दशमी चाहिँ हामीलाई आशीर्वादका निम्ति योग्य थिएन भन्ने खालको कहिले त्यस्तो रेकर्ड राख्नु भएको छ?
मैले त राखेको छैन। किन भन्दाखेरि मैले हजुरको यहाँ सुरु गरेको जस्तै यो साहित्यवाला सिस्टम पहिला त अब मान्छेको चिना मात्रै त हेरिन्थ्यो होइन, यो साहित्यवाला उहाँहरूले निकालेको उहाँहरूसँग नजिक भएको भनेको 3-4 वर्ष जति भयो मैले उहाँहरूको साहित्य हेरेको, अनि यता पनि हेरेको यता पनि हेरेको गर्दा त्यहाँसम्ममा त मलाई त्यस्तो लागेको छैन केही पनि। हजुर,
अनि यो दसैँको बेलामा मान्छेले अब बिहा सिया पनि गरिदिन्छन्, ऊ पनि गर्छन्, त्यस्तो गर्न मिल्छ खासमा?
अब गर्न मिल्यो, मङ्सिर कार्तिकमा परिरहेको हुन्छ होइन, कार्तिकमा परिरहेको हुन्छ। अब नर्मली कहिलेकाहीँ चाहिँ यस्तो पनि भनिन्छ, दसैँमा सबै यो फ्यामिली एकजुट हुने त्यही बेलामा टिकाटालो गरिदिने भन्ने पनि हुन्छ होइन, किनकि टिकाटालो गर्ने राम्रो साइत निक्लिया हो नि त, त्यो त टिकाटालो गर्ने राम्रो साइत निक्लिया हो, त्यही बेलामा गरिदिने चलन छ। तर विवाह गर्नको लागि चाहिँ छुट्टै नै खालको साइतहरू निकालेर गर्दा राम्रो।
दशैं लगभग हिन्दू धर्मावलम्बीले मनाउँछन्, तर पद्धतिमा केही फरक र विविधता छ।
हजुर छ हजुर।
हामी चाहिँ हाम्रो आफ्नै पद्धति हो या कहीँबाट हामीले यो चोरेको पद्धति हो? जस्तो हाम्रो सबभन्दा नजिक भएको भारतको बङ्गाल, त्यहाँ दुर्गा पूजा भनेर अलि हाम्रोभन्दा फरक ऊबाट पूजा हुन्छ, अनि नेपालकै पनि पश्चिममा अलि फरक हुन्छ।
हजुर,
यो कुनलाई शास्त्रीय मान्ने, कुनलाई अशास्त्रीय मान्ने?
यसमा हेर्नु है, जस्तै कि कुनै पनि दसैँ यसरी मनाउनुपर्छ भनेर रुल्स र रेगुलेसन्स भनेर अहिलेसम्म कुनै पनि किताबमा हामीले भेट्दैनौँ। वेदमा भेट्छौँ र भेट्दैनौँ।
वेदकै प्रमाण दिने भने त दशैं किन मान्ने त? वेदमा त दशैंको कुरै छैन।
हो, छैन नि त। यो त संस्कृति हो, परम्परा हो। उनीहरूले दुर्गा रावणलाई जलाएर मारेर मनाउँछन्, हामीले मनाउँछौँ। अस्ति हामीले गणेश चतुर्थी मनाएनौँ। गणेश चतुर्थी इन्डियामा बाटै बन्द गरेर हजुरको गणेश विसर्जन गरेर मनाइयो। त्यो हामीले कुन समुदायले, हाम्रो समुदायले कसरी पहिला हाम्रो पुर्खाहरूले मनाइरहेछन्, हामीले त्यही फलो मात्रै गरे। हामीले त्यसरी पनि मनाउन सक्छौँ होइन, हामीले त्यसरी पनि मनाउन सक्छौँ, हामीले जसरी पनि मनाउन सक्छौँ। तर हामीलाई चाहिँ हामी त्यही परिवारमा, त्यही सोसाइटीमा हामी हुर्किँदै गयौँ, त्यही भएर हामीले ती चिजलाई बढी महत्त्वकाङ्क्षी भएर ती तरिकाले हामीले मनायौँ। तर रुल्स र रेगुलेसन चाहिँ यसरी नै मनाउनुपर्छ, किनकि यसरी मनाएन भने यस्तो हुन्छ, यसरी मनायो भने यस्तो हुन्छ भन्ने त छैन।
मेरो एउटा प्रश्न चाहिँ अब यो दसैँमा पशुको बलि दिन्छ होइन, त्यसलाई ज्योतिषीय कोणबाट चाहिँ कसरी हेरिन्छ भन्ने
हजुर हजुर। अब ज्योतिषशास्त्रबाट त हेर्ने भनेको हजुरको त्यही ग्रह नक्षत्र हेर्ने हो होइन। अब यो पनि हजुरको प्रथा त भयो, बलि दिने प्रथा, देवीलाई बलि चढाउने, रगत चढाउने होइन। रगत चढाएपछि देवी दुर्गा माता भगवान्हरूलाई राम्रो हुन्छ भनेर चढाउने।
खुसी हुने,
यो यसको पछाडि पनि कुनै हजुरको यो चढाउनै पर्छ, बलि गर्नै पर्छ, काटमार गर्नै पर्छ भन्ने छँदै छैन,
त्यस्तो केही नियम चाहिँ छैन।
तर यसमा त पूजाका त तीन पद्धति हुन्छन् नि, तन्त्र, मन्त्र र यन्त्र।
त्यस्तो केही पनि छैन।
तन्त्रशास्त्रले त कतिपय ठाउँमा हिंसालाई विहित पनि मानेको छ नि, विहित मानेको छ या स्वीकार्य मानेको छ तन्त्रशास्त्रले।
हिंसालाई के मानेको छ अरे? भित मानेको छ। हजुर, रगत चढाउने भनेर भनिन्छ होइन, रक्सी पनि चढाइन्छ, विभिन्न अर्को समुदायले रक्सी पनि चढाउँछ भगवान्लाई, अर्को समुदायले भगवान्लाई रगत चढाउँछ, अर्को समुदायले यसको नरिवलभित्रको पानीले पनि रगत चढाएको जस्तै काम गर्छ भनेर नरिवल फुटाएर नरिवलको पानी पनि चढाउँछ होइन। त्यही भएर यो चिजमा चाहिँ मलाई कुनै पनि जस्तै कि काटमारै गर्नुपर्छ अथवा नरिवल मात्रै चढाउनुपर्छ अथवा रक्सी नै गएर चढाउनुपर्छ हामीले पनि भन्ने छैन। त्यो पुर्खाहरूले जुन सिस्टमलाई फलो गराइदियो त्यही सिस्टमलाई फलो गराए। अब क्षेत्रीयहरूले हजुरको काटमार गरे, रगत चढाए होइन, काली माताको त झन् टाउकोमा रगतै रगत छ होइन। अब त्यो इमेज कहाँबाट बन्यो, त्यो कसले बनायो, त्यो इमेज कसले देखाएको थियो, इमेज कसले बनायो भन्ने कुरा हुन्छ। ती चिज हो, ती चिज चाहिँ ती व्यक्तिहरूले फलो गर्दै गएर त्यसको हामी त्यसलाई गर्दै गयो।
त्यसो भए त एउटा कुरा आयो नि, यो सब इमेजिनेरी मात्रै हो भने हो।
हजुर, प्रुफ ल्याएर कसले देखाउने?
अनि साधना पद्धति के त? उपनिषदमा बताइएको साधना पद्धतिलाई नाइ भन्ने?
यसको अर्थ साधना के गर्ने अनि सिधै यो होइन भनेर तर्क दिन मिल्छ र?
नाइ त नभन्ने। होइन, होइन भनेर त कसैले तर्क दियो?
अनि तपाईँले त भन्नु खोजेको त्यही नै देखियो त।
होइन होइन, होइन भनेर त तर्क दिएको छैन नि मैले। म त हामी त कन्फ्युजनमा छौँ, कन्फ्युजनमा छौँ।
अनि कसले ल्यायो त भन्दा त जस्तो साधना गर्नेहरू, साधक पीठहरू या सिद्ध पुरुषहरू जो छन् उहाँहरूले त यसलाई त कहिले नाइ भन्नुभएको छैन।
होइन, मैले पनि त नाइ त भनेको छैन, म त कन्फ्युजनमा छु।
तपाईँले भन्नुभयो यो इमेजिनरी हो, कसले ल्यायो भन्नुभयो क्या।
कसले ल्यायो हो?
अब त्यो इमेजिनरीले त यो कुरा त काट्यो फेरि, यो त ओन्ली इमेजिन हो, नो प्रब्लम, माना या नमाना, प्रसाद ल्याऊ या नल्याऊ, दुर्गा माना या नमाना, इमेजिन त मान्नै पर्छ भन्ने हो र? इमेजिन त मान्नै पर्छ भन्ने होइन नि।
इमेजिनलाई नमान्न पनि सकिन्छ होइन, तर जस्तै कि यो होला अरे मानौँ, किनकि मलाई त थाहा भएको कुरा भएन, तपाईँलाई पनि थाहा भएको कुरा भएन, तपाईँले त जहाँ जे लेखाएको छ त्यही हेर्नुभयो, त्यही भन्नुभयो, हो कि होइन? मैले पनि जहाँ जे लेखाएको छ त्यही हेरेँ, त्यही भनेँ होइन। तपाईँले प्रुफ ल्याउन सक्नुहुन्छ लेखेको कुरा बाहेक? सक्नुहुन्छ?
सब चिजको प्रुफ हुन्छ सर गुरुजी।
त्यही भएर त चिजहरू हजुर।
जस्तो सुन्नुहोस्, जस्तो म अमेरिका गएको छैन भने म अमेरिका लेखेको मात्रै बुझ्ने हो, बाँकी त म अमेरिका देख्दिनँ, यसको अर्थ अमेरिकाको प्रुफ छैन। म यो अर्थ दिउँ, यो तर्क दिउँ।
अमेरिकाको प्रुफ छैन। होइन होइन, यो त छ, इतिहासमा घटेको कुराहरू जति पनि छ त्यसको प्रुफ हामीले ल्याउन सक्दैनौँ, हामीलाई थाहा छ। अब मान्ने त्यो कुराहरूलाई भन्ने कुरा भयो। क्वेसन के भयो, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलले किन मानिरहेछन् भन्ने कुरा भयो। किनकि ती चिजहरू मैले अघि नै यो कुरालाई क्लियर गरिसकेँ, जस्तै कि हामी कुन समुदायमा हुर्क्यौँ, हाम्रा पुर्खाहरूले ती चिजलाई फलो गर्दै गयो, हामीले त्यही चिजलाई फलो गर्दै गइरहेछौँ।
यो दसैँलाई धुमधाम कसरी बनाउने, कसरी मनाउने दसैँ? दसैँ खास मनाउने तरिका के हो, हामीले मनाउने कसरी?
यो त एकदमै हजुरको हामीले जसरी मनाइरहेछौँ त्यसरी नै हो, नयाँपन त केही ल्याउनु जरुरी नै छैन यसमा त।
होइन, यसमा जस्तो दसैँको चाहिँ जुन एउटा स्फूर्ति, दसैँ भनेपछि एउटा हुन्थ्यो नि क्रेज, त्यो क्रेज घट्दो छ जस्तो लाग्छ।
हजुर हजुर, घटिरहेछ।
त्यसलाई किन घट्या हो र यसलाई त्यही ठाउँमा पुर्याउनलाई के गर्नुपर्छ?
अब किन घट्यो भन्दाखेरि त हजुरको अब मान्छेहरू विदेशिने क्रम धेरै भयो होइन, यहाँ धेरै चिजहरू आए, धर्म परिवर्तन हुन थाल्यो, धेरै चिजहरू हुन थालेका छन् नि त। यसको यो घट्नुको पछाडि त रिजन त कति धेरै छ, कति धेरै छ हजुरको होइन। मान्छेहरू चाहिँ वेस्टर्न कल्चरलाई फलो गरिदिन थालेका छन्, क्रिसमस मनाउन थालेका छौँ हामीले होइन। हरेक चिज हुन त अरू कसैको धर्म मनाउनु हुन्न भन्ने त कहीँ पनि छैन, अरूले पनि हाम्रो दसैँ मनाउँछन्, खैरीहरूले पनि दसैँ मनाउँछन् होला विभिन्न ठाउँमा होइन, गर्लान् होइन। तर यो चिजलाई चाहिँ सबै मिलेर गर्नु भन्दा डिभिजन भइरहेको छ कि, एकदम धेरै डिभिजन भइरहेछ, मान्छेहरू डिभाइड भइरहेछन्, डिभिजन भइरहेछ। एउटा जोइन्ट फ्यामिलीमा पनि हामी एउटा मेजर रिजन यो पनि हो, जस्तै कि आजभोलि हामी जोइन्ट फ्यामिलीमै छैनौँ कि, म मेरो बुवा आमा भाइ छुट्टै छौँ, अङ्कलको बुवा आमा छुट्टै, अर्को मामा छुट्टै, हामी जोइन्ट फ्यामिलीमै छैनौँ। जोइन्ट फ्यामिलीमै नभइसकेपछि अनि यी हाम्रा धर्म कर्म चाड पर्वहरू पनि जोइन्ट फ्यामिली टुक्रिया जस्तै गरेर टुक्रिँदै टुक्रिँदै जान्छ। यहीँ सेलिब्रेसन हुन्छ, एउटा कोठामा सेलिब्रेसन हुन्छ, अर्को घरको अर्को कोठामा सेलिब्रेसन हुन्छ। पहिला त एउटै घरमा 20 जना फ्यामिली हुँदाखेरि पो वा भन्ने हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन, काकाको छोरा आन्टी माइजू फुपू सबै त्यहीँ हुन्थ्यो होइन, एकदम धुमधाम हुन्थ्यो। आज त एउटा फ्ल्याटमा तिनवटा चारवटा, एउटा घरमा तिनवटा चारवटा फ्ल्याटमा टाकटुक टिकाटालो हुन्छ, सकिन्छ दसैँ। जमरा पनि किनेर ल्याएर आउँछौँ, लगाइदिन्छौँ। वर्ल्ड सजिलो हुन थाल्यो होइन, त्यो चहल पहल हट्न थाल्यो। किन भन्दाखेरि अब आँपको पात खोज्न जाने भने कस्तो होइन, गाईको अब हजुरको गौत खोज्न जाने भनेपछि गाउँमा ए सब गाउँ जान्थे, गौत खोज्न जाने यताउता। अब के गर्ने, अनलाइन अर्डर गरेपछि सबै आइहाल्छ। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ हाम्रो चहल पहल घट्यो। हेर्नुहोस्,
धन्यवाद आइदिनु।
सजिलो कारणले गर्दाखेरि।
धन्यवाद सर।
Thank you.